के छ हामी
बुढा सैन्य हो म।
कुनै छ नि
हजुर,
हाम्रो पुर्खा चाहिँ यो लौके भन्दा पारिपट्टिको डाँडामा चाहिँ हाम्रो तिमल्सीनाको पुर्खा छन् गाइज।
कुनै सानीको चाहिँ फेरि उता त धन्य छ नि त जम्मै छ।
हाम्रो
ल अब यो के छ उनीहरू लाग्यो घुम्दै छ पुर्खानै पुग्दैन यो।
पुर्खानी उतापट्टिको काठमाडौँमा 400-500 घर छ।
हजुर,
पहिला राजा रामको पाला एक पुस्ता जिलिङमा, एक भाइ तल्लो झ्याङ्ली, एक भाइ माथिल्लो झ्याङ्ली, एक भाइ काठमाडौँ।
यो
त्यो चार
त्यो यो दमा ढुङ्गा काटिए डाँडा यही होइन?
यता काटी यो आँपगाडीबाट यस्तो माथिल्लोपट्टि त्यो यस्तो छड्की यस्तो दमाढुङ्गा,
घाम यस्तो छ।
त्यहाँ हो दमा ढुङ्गा?
दमाढुङ्गा यहाँ रोयल चौरको त्यो बिचको उसमा चौतारोमा होइन, त्यो रोयल चौर उताबाट गएपछि उता जीवनपुर, जीवनपुरबाट उता गएपछि केवल
ओहो, म त उहाँ पऱ्यो भन्दा। त्यो भएपछि त्यो त उतापट्टि केवलपुर त थाहा भयो होइन? यो तालवाले के भयो?
अनि चिउरी बोटे कता हो? चिउरी बोटे
चिउरीबाट यहीँ भयो नि त्यसो भए।
चिउरीबाट सामुन्ने पऱ्यो।
त्यो चिउरीबाट यहीँ भयो नि त्यसो भए।
सामुन्ने यो पारी ऊ त्यो ठुलो घरभन्दा माथिल्लोपट्टि हो।
त्यही हिसाबले गर्दा म त पारिपट्टि दमा ढुङ्गा पारिपट्टि चिउरीबाट त्यहाँ हो, दमा ढुङ्गा यहीँ हो।
दमाढुङ्गा आँपगाडी सँगै हो। दमाढुङ्गा आँपगाडी कार्तिके त्यो गाउँ
त्यो हामी हिँडेर जाने बाटो त्यही त हो नि त्यसो भए।
पुरानो पुर्ख्यौली बाटो त्यही हो।
हामी त्यहाँ हिँडेर जाने यही कार्तिकबाट यही भयो सिधै त हो नि।
हजुर हजुर,
म त पारिपट्टि भन्दा नि कहाँ होइन,
होइन
ठुलो बुवाहरू हिँडेर नि काठमाडौँ आउनु भएको?
किन हुँदैन
अब नगएर के नुन खानु पऱ्यो, सहर जानु पऱ्यो होइन। अब त्यो ढाँट्ने कुरो भने पहिला बाटा यता नहुँदा त होइन, बुढो मर्दा
हामी यही खाना खाएर जाने, यो बाटो जाने झरेर उतै भन्ज्याङ निस्क्यो नि, भन्ज्याङबाट आउँछ घरि गएको जाने त हो नि अहिले भोलि।
अब म आफै यहीँ आएर नि यहाँ डोको बङ्गार टाक बङ्गार यो डढेलमा जुरा उठाएर भारी बोकेर 8 महिना बास बसेर अनि लगेर भोलिपल्ट फेरि काठमाडौँ लगेर भारी बेचेर अनि दिउँसो 10-11 बजे घर आइपुगेर यो डढालो जिउ यो मुन्टो अररिएर अया अया भनेर 3-4 दिनसम्म जिउ दुख्थ्यो होइन।
होइन भन्ने पर्छ, यो माखाड जानु पर्छ कि उता पारिपट्टि होइन त, त्यो घरभन्दा उतापट्टि माखाड पर्छ
भनेपछि ठ्याक्कै सामुन्ने यसै त सामुन्ने सामुन्ने हो, ठ्याक्कै सामुन्ने हो।
भन्ने पर्छ, त्यहाँ पर्ने हो त्यसो त।
जस्तै अब रानीमनको अगल बगलै भनौँ नेटोमै पऱ्यो।
भन्ने पर्छ त्यहाँ पर्छ।
यस्तो छ त्यो रानी वन भयो। अब यस्तो अलि मैले चाहिँ मेसो पाइनँ है। बुवाहरू चाहिँ हिँडेरै जाने प्रयास गर्दैछन् अझै पनि। तपाईँहरू त भोलि हिँडेरै जान आँट्नुभयो कि जस्तो लाग्यो मलाई त। म एक्लै काठमाडौँ फर्किनु पर्ला जस्तो छ।
सम्भव होला छैन। अनि यो चाउचाउ उता ढाकिया बस आउँछ
काठमाडौँ नजाने छाँटकाट देखियो ठुलो
कहाँ आउँछ ढाकिया बस?
त्यो बेलुका चाउथे गरेर बस्छ, बिहान त्यहाँबाट
बुवाको।
त्यो ढाकिया आउने बस कहाँ आउँछ? यही यो दमा ढुङ्गा निस्क्यो एउटा होइन, एउटा त दुइटा त यहीँ आउँछ, दमा ढुङ्गा आउँछ हो।
यस्तो धार्केबाट आउने बस उता यसो यसो धार्केबाट जुन उता बस पार्कबाट छुटेर धार्के हुनु, धार्केबाट बाह्र बिसे भन्ने यो खोला तल दोभान छ, त्यो कोल्पु खोला तल फाटको तल छेडेमा बाह्र बिसेबाट त्यहाँबाट उमलाएर रुपिङ डाँडामा जान्छ अरे एउटा चाहिँ माथि पनि कहिले कहिले जान्छ अरे झैली पोखरी।
बाह्र बेसीमा डाँडा गाउँ यहाँ चाहिँ यता आउ, यता यो बाटो जोडिएर रहन्छ,
बाटो त टच भएको छ होइन।
गाडी गुड्दैन।
यतापट्टि उतापट्टि यो कुमारीको र पेसेन्जर बोकेर जाने त्यो कार्तिकीय बाटो भएर दमाडुङ्गा हुँदै जान्छ।
ए
एउटा बाह्रै बिसे धार्के हुँदै उताबाट चल्छ, साउथेबाट यता चल्छ।
ए ए भनेपछि हामीलाई त्यता खासै सम्भव भएन।
डाइरेक्ट जाने बाटो। अब यो मुख्य कुरो के चाहिँ छ भन्नु होला भने यो बाटो जब हाइभाइ राजा वीरेन्द्रको नाउँको बाटो हो है, उनकै आयुष हो कुमारीको पुर्खा त राजाको नै यतै हो नि, कुमारीमै हो।
अनि त्यो दमा ढुङ्गा त्यहाँ त्यो वनको पुछारमा पऱ्यो दमा ढुङ्गा, यो चौतारा हुन छ हो, त्यहाँ पऱ्यो।
हजुर, यो घर छ नि कता भएको त्यहाँ
अनि यो लिचीको बोटहरू राजाले रोपेको भन्ने कुराहरू सुनियो, के हो यो?
हो।
हो र
पहिला राजा र ब्राह्मणहरू बसेर गुरुहरूले अब राजा लिएर पहिला जुटमा रोपे बगैँचामा।
यो बगैँचाहरू, यो लिचीको बोटहरू राजाकै पालाको हो यो?
अब यस्तो रहेछ, यो माइतीपट्टिको जग्गा रहेछ यो राजाको बुढियाको होइन।
हजुर,
र तपाईँहरूलाई मैले भन्नुपर्दा यसरी भन्नुपर्छ,
इतिहास बताउनु पर्दाखेरि।
माइतीपट्टिको रहेछ यो बगैँचा, रामको पुर्ख्यौली थलो चाहिँ उता व्यवहारी यताबाट यता चल्या रहेछ भनौँ न।
हजुर। ए
अब पुरानो
ए भनेपछि राजाको पुर्ख्यौली खोज्दै जाने हो भने नुवाकोटमै भेटिन्छ।
नुवाकोटमै हो, जन्मजातै हो।
त्यो ताउरा डाँडो के छ?
लगभग हेर्ने भने अधिकांश मान्छेहरूको जन्मजात नुवाकोटमै हो।
धेरै जसो मान्छे नगरे।
तपाईँको मैले यसरी थापा परिवारदेखि होइन, अनि तिमल्सीना भयो, पुडासैनी भयो, ढुङ्गानाहरूको यही गोलमाको किंवदन्ती नै छ।
थापा परिवार ओ त्यहाँ होइन छ नि, ऊ त्यहाँ छ नि, जमानाभन्दा ढुङ्गा छन्, 10-12 घर छन् त्यहाँ, 12-15 कति।
ढुङ्गाना त कति छन् छन्। सबैभन्दा बेस्ट जन्मजात पृथ्वीमा मानवताको चेतना ल्याउने राम र हरि, ब्रह्म भनेको हरि हर होइन। अब उहाँहरूको तयतपकोबाट जन्मेका यी संसारका र त्यो परिपूर्ण नै गरिदिया छ है। हामीले आफूले हेर्दा चाहिँ अब बिस्तारै कलमट पक्का बाटो हुनु, सम्पत्ति नपुग्नु किन्नु, धेरै उनले बेच्नु, पाखा पखेर खनेर खानु, बगैँचा रोप्नु, पढे लेखे।
भनेपछि यो राजाको पालाको रुखहरू नै हो जुन यो हामीले अहिले लिचीको बोटहरू देखिरहेछौँ होइन,
लगभग अब मलाई यो चाहिँ थाहा भएन, लगभग 200-250 वर्ष जस्तै अनुभव जस्तो बटुलिसक्यो। 200 वर्षभन्दा नै माथिको कुरो देखियो।
रुखहरू हो यो बगैँचा।
अब जुकाना जुक कुरा
अब त्यो नभए नि त्यसको शाखाहरू चाहिँ हो।
बुझौँ नि।
अब यो
यो पुस्ता पुस्ता बढ्दै गएको त हो नि।
यो इतिहास अब कसले बताउने, यो त्यसै हामीलाई त अब थाहा छैन नि त।
यस्तो यस्तो हुन्छ तपाईँको।
हजुर
मैले एकचोटि छ्यास्स पुरातत्व विभागमा पुगेको थिएँ, धेरै टाइम बसेँ होइन, पढे लेखा पनि त्यति होइन।
हजुर
यो कुन कुन ठाउँको भकारी हुँदो रहेछ 75 जिल्लाको प्लोटिङ एरियाको काइट भकारी बनाइएको हुँदो रहेछ। अनि त्यसमा
त्यहाँ 22 रुपियाँ 24 राज्य भनेर भन्थ्यो नि त पहिला।
होइन राज्य त त्यो कुरै भएन होइन तपाईँको होइन।
त्यो भने त्यसै छुट्टै त्यही छुट्टै हो नि।
मुख्य त्यो किंवदन्तीहरूमा हेर्दाखेरिमा यो राणा तिनको भनेपछि नि अब रानी पक्षको बगैँचा देखियो यो होइन।
हजुर,
अनि राजा पक्षको चाहिँ
त्यो बेलाको रुख त किन बस्थ्यो र त्यसको शाखाहरू
मानौ जग्गा चाहिँ यो 400-500 वर्ष नै बढी भयो होला यो सल्लो रोपिएको चाहिँ।
हो है।
भन्दाखेरिमा यो बगैँचा रोप्दाखेरिमा यो 2-4 बोट चाहिँ हुर्किएको पुरानो बगैँचा छ, बुढा बोटहरू, यो नयाँ त पछि रोपिएका हुन् होइन।
त्यही त त्यो बुढो बोट अस्ति मैले सुनेको क्या, हामी लिची खान गएको बेला यो चाहिँ राजाकै पालाको रुख हो भन्ने देखियो क्या, रानी परिवारको।
रानी परिवारको हो त्यो, रानी माइती परिवारको।
हजुर हजुर,
यसरी चिया खानु होइन, चिया खानु होइन।
त्यहाँ खानु पऱ्यो भने
हस् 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 हस्।
ल
हामी चाहिँ यसो घुम्न निस्के।